उता माथिल्लोपट्टि टाउको छिरायो भाइ।
ल हेर्न, अझै कन्तीभित्रै पर्दैन। यसलाई त बस्नु राम्रो भएछ त यो कन्ती त। बोरा छ कन्तीमा बसिरहेछ।
यी थालबटुका नि यहाँमा राख्ने भइहाल्छ नि।
अहिले चाहिँ मोरङको उर्लाबारी 4 किसान चोकमा आइसकेको छु।
के गर्छ नि,
देखिन्छ कहाँ
अघि यहीँसम्म आएको थियो, ढोकासम्म आएको थियो।
के भागो निक्लेर?
छैन छैन, हामीले हेरिराखेको छौँ। यहाँसम्म अघि यत्रो छ, यहाँसम्म निस्केको हेर्नु है।
है निस्किन्छ हौ।
लाइट छैन
लाइट अलिक पर टेबलमा छ,
चेपतिर कता पसेको, उहाँ चेपमा पसेको छ। कोतर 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 गर्छ यत्र उयो ऱ्याकको चेपमा।
कहाँ?
अघि त्यहीँ आएको थियो बा, उता गयो कि भाइ?
लाइट दिनु त
अलिक पर टेबलमा छ, यहाँ त
उता रहेछ भाइ, लाइट उपर हेर्नु। ए यो त
निक्लेर गइसकेको भए यतादेखि।
होइन, छैन कि छैन होला कि उ त्यहाँबाट उयो उमा छ कि हो त्यता। अघि यहाँबाट यता जाँदै थियौँ, लामो छ।
लामो छ
यो भित्र त पसेन भाउजू,
अँ मैले चाहिँ यहाँभित्र पसेँ, तर यताबाट त बस्ने ठाउँ त रहेनछ।
पस्ने ठाउँ छ नि, खुल्लो छ,
उता हेर्नु है राम्रो, अलि राम्रो हेरेर मात्रै बस्नु, डर पो हुन्छ नि म त।
ठुलो छ हौ। छन चाहिँ अघिसम्म निस्केको थियो यहाँ ढोकानिर।
अँ हेरेको हेर्नु त
त्यो भित्र फेरि के के झर्का छ मैले हेरेको छैन।
छैन।
छैन त।
गयो कि के हो? ऊ पर भाइ, ऊ भाँडाकुँडाभित्र।
ऊ त्यहाँ ऊ यहाँ रहेछ,
अँ
ऊ यहाँ रहेछ भाँडाकुँडाभित्र धामन नै रहेछ।
भाँडाकुँडाभित्र
ल यहाँ छ धामन सर्प होइन साथीहरू, म चाहिँ यसलाई उद्धार गरिदिन्छु।
म चाहिँ यहाँनिर आमा भन्छ, आमा चाहिँ उही तल हेर्नु
यहाँ आएर खिचिदिनु त एकजनाले,
सक्नुहुन्छ, म त सक्दिनँ भाउजू, म त त्यहाँ सानो त
अनि यता आउँछ ल, म त कता भाग्नु नि फेरि।
आउँदैन। ल यहाँ छ, अब म चाहिँ यसलाई उद्धार गर्छु है। यहाँनिर छ पुरै दामी
एकछिन है, पहिला टाउको उयो हेरेर मात्रै।
भइहाल्छ। कन्तीमा बसिरहेछ।
यी थालबटुका नि यहाँमा राख्ने भइहाल्छ नि।
अब नि थालबटुको यत्रो
लुक्ने ठाउँ तपाईँहरू पनि होसियार हुनुहोस् है, अलिक सफा चाहिँ राख्नुपर्छ। तर यो भ्याएको त खाँदा खाँदै खाँदै आएको पर्दैन लाइट।
अलि अँध्यारै छ भाइ त्यसको।
कता भा
अलिक उतैदेखि खिच्नु न त डर लाग्यो।
भाउजू
यता आउँछ होला हौ, यता आउनु नदिनु है।
देखिनु तपाईँहरूले खिच्दै गर्नु।
कसरी म त लाइट बाल्नु पर्छ नि, त्यही माथिबाट थियो।
तपाईँको दुईवटा कन्तीमा पनि नअट्ने भएछ।
अँ हौ,
यहाँ छ। अब यसलाई चाहिँ म
कतै नगई बसेको नि भाउजू त्यहाँभित्र।
यसलाई डर लागिरहेछ नि।
डर त त्यो त बिचरा यहीँदेखि डराएको थियो हौ भाउजू।
ल हेर्न, अझै कन्तीभित्रै पर्दैन। यसलाई त बस्नु राम्रो भएछ त यो कन्ती त।
कहाँ सानो डर
सुवा गर्दै
अब त्यो पल्टाउनु भयो भने त भाग्छ त।
कत्रो स्वाक गर्दो रहेछ नि।
म उयो गरिहाल्छु। अलिक उता जानु ल, अहिले डराएर लड्नुहुन्छ।
हुन्छ उता तपाईँ आउनु, यहीँ आउनु।
ल हेर्नु साथीहरू, अब म चाहिँ यसलाई सकुशल उद्धार गर्छु।
यसको पुच्छर कि टाउको त
देखाउ
भाइ कसरी
ल,
उता माथिल्लोपट्टि टाउको छिरायो भाइ।
यता यता छिरायो, टाउको चाहिँ उता छिरायो नि तपाईँलाई फेरि ऊ हुन्छ नि।
केही हुँदैन,
ला म त पन्जा पनि छैन, स्टिक पनि छैन म त।
टाढे हौ, त्यस्तो आएर बसेको हौ त्यो बबिन के मान्छेलाई टोक्छ उसलाई।
आयो
नभाग्नु नभाग्नु,
यता आयो नि त, म त भागेँ।
गर्दैन भाग्नु, म उद्धार गरिहाल्छु।
जानु म मलाई ठुल्छ भयो त्यस्तो खालको त
अँ बिस्तारै हिँड्नु, उँभो हिँड्नु। बनाएर मलाई
भाइ नै देखिँदैन अब। म ठुङ्छ है भाइ, तपाईँलाई ठुङ्छ है त्यो त्यस्तो म त।
ठुङ्गे पनि यसले केही हुँदैन।
बोइ ला सबै समातेर कहाँभित्र पसेको भाइ, ठुङ्छ है। तपाईँको टेबल समातेर आउनै मान्दै छैन।
यसको टाउकोमा चाहिँ उयो गर्दा हुन्छ होला।
यसरी रोटी घुमे घुमै छ हौ त्यो।
टाउको चाहिँ समाउनु पायो भने नि पन्जा भएको चाहिँ सजिलो हुन्छ।
टाढीलाई समातिनु त्यो भ्याउँछ खाएका बेला टुक्रो
अँ ऊ म त छ होला।
भाइ कपडाहरूले समाउन मिल्छ भने ल्याइदिन्छु।
फुट्ने गरी हाल्छ, टाउको फुट्ने गरी हान्नु पाएको चाहिँ हुन्थ्यो नि, के गर्नु।
के भन्नु भाउजू?
बनाएर म यस्तो भित्र
निकाल्नै साह्रो पर्यो।
कहाँ सानो
यहाँ आउनु न, हेर्नु कसरी बसेको छु त्यहाँ है।
अनि अहिले फेरि
यसरी रोटी घुमेको छ, रोटी घुमेको छ।
तपाईँको
रोटी आमा अहिले त म कता कता कुदेको कुदैछ तपाईँलाई।
ओ कुर्सी त त्यसरी बटारेर नि निस्किनै मानेको छैन। ठुङ्छ है भाइ, त्यो टाउको अलिक उयो गर्नु न हौ।
ढुङ्गा है ढुङ्गा बस्छ ढुङ्गा बेर छैन नि, म त
ढुङ्गे पनि केही हुँदैन।
अब चाहिँ टाउको समाउनु
साह्रै डर लाग्छ यो सर्पदेखि।
अविशाल सर्प
मलाई फस्यो नाकमा डरले।
अविसालु भएर
अविषालु त अविषालु र पनि म त
मलाई यस्तो घाममा हेर, यस्तो घाममा आएर बसेको हौ म त डर पनि
बनाएर
ल आउनु।
लाग्यो हौ।
अब
ऊ भएन बाहिर बाहिर
आमा भाइलाई त बटायो त अनि।
आमामामामा खुट्टामा पनि लु त लु
माथि जानु त तपाईँ। एउटा बोरा दिनु ल भाउले, बोरा छ होला
खुट्टामा बेरेर लु बोरा दिनु अरे लु। मेरी आमा कसरी समात्नु भने यो भाइले त मरेँ नि म त।
यसले नै होला हामीलाई दुःख दिने जहिले नि। मामा
बनाएर
कसरी समात्नु भने खुट्टामा पेटिएको छ नि।
यसमा हुन्छ होला नि?
भइहाल्छ,
यत्रोमा हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ। त्यो उयो अर्को खालको छैन, अलिक टाइट।
के ठुलो
यो त फेरि यसले थुतुनाले दुलो
टोपन त होइन र त्यो के रहेछ हौ यो भात
अर्को त्यो यो अलिक प्लास्टिक भएको होला रूपा।
धामन दामन अविशाल हो कि यसले हामीलाई डस्यो भने पनि केही हुँदैन।
ए
यसले त्यही खरायोको बच्चाहरू, चराको बच्चाहरू, मुसाहरू
ठुलो ठुलो रहेछ त हौ रहन पनि मेरी आमा।
यो हाम्रो खरायोको बच्चा उयो गर्ने यही होला है।
भाउजू मसँग त्योभन्दा ठुलो त छैन त हौ।
तेरिका यस्तो सर्पभित्र पस्यो भने त
कि यतै छोडिदिउँ?
छैन अब यो भयो, यता त नछोड्नु भइरै आउँछ।
कोही हरियाणा हरियाणा यो भाइ चाहिँ कहाँबाट सर्प समात्न थाल्नु भएको रहेछ हौ? म त डरले म त सातो गयो।
मेरो पनि त्यस्तैमा त्यसो त उयो के अरे भुजाको चाहिने भाइ
रोटी घुमे जस्तै गरेर घुम्यो कि खै बोरा दिनु नि हौ एउटा नछुने खालको।
खोइ तोही भए पनि हुन्छ, दिन त अडिन्छ होला हौ एकछिन।
होइन, भुजा भएको जस्तो
होइन त्यो अलिक यस्तोलाई यस्तो थुतुनाले यसले उघार्छ कि यसको चुच्चोले।
सानो टाउको सर्प चाहिँ यत्रो हौ। आमा
धामन सर्प यस्तै त हुन्छ त।
यस्तो प्लास्टिकमा हुन्छ, यस्तोमा हुन्छ भाइ।
अँ हुन्छ त्यसमा। यता फ्यालिदिनु।
डर छिरो आयो मलाई।
सानो त ममा सानो कुदेको त होइन नि त।
ए
कसरी मलाई डर लागिहाल्छ, म त मरिहाल्छु नि डरले।
अनि यत्रो देख्दाखेरि हामी डराइँदैन त यस्तो। अब कसरी है एकछिन निस्किन्छ अब।
यो त यहाँ भाइ भन्छ कुदेको त।
ए अब पस्नु त जान्दो पो रहेछ फेरि।
यसलाई बाँध्ने चाहिन्छ।
एउटा बाँकी चाहिँ म यहाँ लिएर छोडिदिँदैछु, र निक्लेर जाऊ।